साथीहरू, welcome back to my YouTube channel. अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू कता कता हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ गुरु पूर्णिमा हो। हामी चाहिँ गुरु पूर्णिमाको लागि चाहिँ बिहान योगाबाट चाहिँ हामी आज गुरुको लागि केही विशेष कार्यक्रमहरू राखिरहेका छौँ। त्यो कार्यक्रमहरू गर्नको लागि चाहिँ हामी बिहान 5 बजे, सधैँ 5 बजे नै हो जान चाहिँ जाने। अनि आज चाहिँ 5 बजे सामेल हुने छ। अनि त्यहाँ गुरुलाई सानो विशेष सानो सानो कार्यक्रम भनौँ न, सम्मान कार्यक्रम रहेको छ, हेर्नु होला। अनि म पनि हजुरहरूलाई देखाउने छु। ऊ हाम्रो एयरपोर्टको झलकहरू चाहिँ वा बिहान आज चाहिँ घाम लाग्छ साथीहरू। बिहान नै कति रमाइलो छ वरिपरिको वातावरण, हेर्नु होला। यो चाहिँ एयरपोर्ट हो, पोखराको इन्टरनेसनल एयरपोर्ट हो। यहाँ बिहानको 4 बजेर 55 मिनटकोमा चाहिँ यस्तो भएको छ, यस्तो छ अवस्था। आज त एकदम मजाले हिमालहरू फुल्नेछ साथीहरू, अहिले पछि देखाउँछु हेर्नु। वा ल, अब म चाहिँ जाँदैछु। आज चाहिँ हाम्रो सानो गुरु पूर्णिमाको सानो एउटा मिनी भ्लग आउँदैछ, हेर्नु होला साथीहरू। आज गुरु पूर्णिमा मनाउने यता हो क्या साथीहरू, पल्तिर हेर्नु है। पूर्णिमाको लागि यसरी बसिरहेछौँ है साथीहरू, सबैजना गुरुको प्रतीक्षामा। दिपु गुरु आउने को आउने भन्नुभएको? अनि यहाँ अनि हामी चाहिँ 4:45 बजीदेखि, म चाहिँ 5 बजे, यहाँ चाहिँ 4:45 बजीदेखि के अरे आइरहेछौँ। अनि यहाँ गुरुहरूको प्रतीक्षामा छौँ। अनि हो कता हो गुरुहरू आउनु भएकै छैन, हामी चाहिँ प्रतीक्षामा अनि यहाँ छौँ।
टुप्पा देखेर के गर्नु, देखेको छैन? बल्ल तानी तानी त्यो टुप्पा मात्रै देखेर के गर्ने हो?
हरिओम हरिओम, ह्याप्पी गुरु पूर्णिमा गुरुहरूलाई लाउनुहोस्।
चक्कु ल्याउनु भयो होला नि। ल पहिला एकछिन दिपु सर आउनुहुन्छ होला नि म्याडम?
नाच्नु
गीत लगाइदिनु।
गीत लगाइदिएको होइन क्या? टिकटक हेर्नु। यहाँ मैले उ गरेको हो कि भिडियो गरेको हो? फेरि ह्याप्पी गुरु पूर्णिमा सबै गुरुजनहरूलाई ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छु। हामी चाहिँ यहाँ गुरु पूर्णिमाको तयारी हुँदैछ साथीहरू। उता गुरु हुनुहुन्छ, मेन गुरु चाहिँ हाम्रो उहाँ दिपु सर हुनुहुन्छ। अनि त्यसपछि उहाँ सरहरू पनि सबैजना आउनुभएको छ। अनि हामी चाहिँ सबैजना तयारी हुँदैछौँ। ल अब एकछिनपछि
ह्याप्पी छौँ है, धेरै खुसी छौँ।
खुसी छौँ, एकदमै एकदमै खुसी भनेर साध्यै छैन, खुसीको त सीमै छैन।
मिति 2082 3 महिना आज 26 गते गुरु पूर्णिमा परेको हुनाले सबैजनालाई ह्याप्पी गुरु पूर्णिमा भन्दै हरिओम। आज हामी गुरु पूर्णिमा सानो कार्यक्रम गरेर गुरु पूर्णिमा मनाउँदैछौँ। सबैजना ध्यानपूर्वक बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रा योगीजनहरू, हाम्रा अग्रज महानुभावहरू पनि हाम्रो यो गलेश्वर योगमा समावेश हुनुभएको छ। ढिला नगरी कार्यक्रम म अगाडि बढाउन चाहन्छु। हाम्रो देवगुरुले गर्दा नै हामी आज यो स्थानमा उपस्थित हुन सकेका छौँ। हाम्रो संस्थापक देवगुरुलाई हृदयदेखि नै सबैजनाले नमन गर्दै उहाँलाई सबैजनाले सम्झिनु, सबैजनाले ताली बजाउनु। त्यस्तै गरी आजको यस गुरु पूर्णिमाको हाम्रो मुख्य गुरु दिपगुरुज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा मैले आज हाम्रो अग्रज व्यक्तित्व आउनुभएको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पुष्कल ढकालज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जुन चाहिँ आफ्नो भएको छ भाइहरूले बहिनीले अब चाहिँ धेरै दुःख गर्नुभएको छ र यो समितिको तर्फबाट हाम्रो टेकबहादुर भाइलाई ल अब हामी सबै सबै साथी उपस्थित हुन सक्दैनौँ, अब भाइले चाहिँ यसलाई रेखदेख गरिदिनु हुन भनेर उहाँलाई हार्दिक अनुरोध गऱ्यौँ र समितिको तर्फबाट उहाँले चाहिँ चलाइराख्नु भएको छ, आइराख्नु भएको छ। र सर्वप्रथम अब यो साथीहरूलाई चाहिँ सबै यो भनिरहनु पर्ने त होइन, आफ्नो स्वास्थ्यको लागि चाहिँ सबैले।
आज हाम्रो पानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ। सबैजना उठिदिनु होला, सबैजना उठिदिनु होला।
जानु पर्यो कि
सबैजनाले ताली बजाइदिनु होला।
आज चाहिँ गुरु पूर्णिमाको दिन चाहिँ हाम्रो यहाँ गुरुहरूले पानसमा बत्ती बाल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। यहाँ हाम्रो साथीहरूले ताली बजाउँदै हुनुहुन्छ, हाम्रो योगीजनहरू। Happy Guru Purnima, happy Guru Purnima.
गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ। नमस्ते, गुड मर्निङ सबैजना।
Happy Guru Purnima, happy Guru Purnima.
सम्झिनु सबैजनाले, सबैजनाले ह्याप्पी गुरु पूर्णिमा देव गुरु।
ह्याप्पी गुरु पूर्णिमा गुरुजनहरूलाई।
एकछिन रोक्नु न म्याडम है, एकछिन रोक्नु है। म टिका लगाउँदिनँ मेरो आमा। हेलो हेलो, गुरुलाई लगाइदिनु उहाँलाई। अब आफ्नो आफ्नो भनाइहरू राखिदिनु हुन हाम्रो दिपक गुरुज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस कार्यक्रम गलेश्वरमा हाम्रो नमस्ते पोखरा योग केन्द्र अवस्थित गलेश्वरमा हाम्रो बुवा ललित बुवालाई धेरै धेरै धन्यवाद।
नचलाउनु थियो क्या त्यो।
उहाँको यो अहिले योगदानले गर्दाखेरि हामीले यो ठाउँ पाएका छौँ। उहाँको निस्वार्थ भावनाले अहिले हामीले यो जुन योग व्यायाम गर्न ठाउँ पाएका छौँ, त्यो हामीले एउटा बयान गरेर पनि सकिन्न। यो ठुलो योगदान दिनुभएको हो, उहाँले हामीलाई सहायता दिनुभएको। यसरी हामी योग गर्दै जान्छौँ। र आज हाम्रो गुरु पूर्णिमाको दिन हामी विशेष गरेर आफ्नो गुरुवर्गहरू जुन हामी जन्मिँदै गर्दा हामी आफ्नो गुरु आमा बुवालाई सम्झिन चाहन्छौँ। पहिला हाम्रो नमन र त्यसै गरी हामी शिक्षकवर्गहरूमा पनि हामी उहाँलाई सम्झिँदै नमन गर्न चाहन्छौँ। यसै गरी हामी अन्य विभागहरूमा हामीलाई जुन सिकाउनुभएका दाजु दिदीहरू उहाँहरूलाई पनि हामी सम्झिँदै गुरु पूर्णिमाको दिन हामी शुभकामना व्यक्त गर्दछौँ सम्झिँदै। र यस गुरु भनेको नै शिष्यको आवश्यक हुन्छ। शिष्य नभए गुरु कसले मान्दैन। त्यसैले शिष्य हजुरहरू हुनुहुन्छ र पो हामी छौँ, होइन? त्यसैले यो कुरा हामी अनुशासित भएर मान मर्यादा राखेर एउटा माया।
अग्रज व्यक्तित्वहरू, विभिन्न स्थानबाट पाल्नुभएका हाम्रो सम्मानित व्यक्तित्वहरू र मेरो प्यारो योगीजनहरू, सर्वप्रथम मेरो शुभ बिहानीको नमस्ते, गुड मर्निङ।
Good morning, Hariom.
Happy धेरै happy Guru Purnima.
Guru Purnima. Happy Guru Purnima, same to you गुरुलाई।
हरिओम, मेरो प्यारो योगीजनहरूलाई आज गुरु पूर्णिमा हामीहरू धेरै ह्याप्पी छौँ, धेरै खुसी छौँ। सर्वप्रथम हाम्रो संस्थापक हाम्रो देवगुरुलाई म हृदयदेखि नै सम्झन्छु। उहाँले गर्दा उहाँले स्थापना गर्नुभयो र हामी आज यो स्थानमा उपस्थित भएर हामी यो बोल्ने अवसर पाइरहेका छौँ। उहाँलाई हृदयदेखि नै नमन गर्दै उहाँको लागि सबैजनाले एकचोटि सम्झिनुपर्छ। उहाँलाई सम्झिनु सबैजनाले हाम्रो देवगुरुलाई। जस्तै दिपु सरले गर्दा नै हामी यो स्थानमा आउन सकेका छौँ। देवगुरु दिपु सरले गर्दा हामी यो गलेश्वरमा यो कार्य खोलेर हामीहरू यो आज यहाँ उपस्थित हुन सकेका छौँ। र आजको यस गुरु पूर्णिमाको दिन म सर्वप्रथम त मेरो बुबा मेरो आमालाई म सम्झन्छु, हृदयदेखि नै म नमन गर्न चाहन्छु। अनि एउटा सानो कविता पनि लिएर आइरहेको छु। मेरो कविताको शीर्षक छ, सबैजनाले सुनिदिनु होला। यदि राम्रो या नराम्रो आफैमा स्वीकार गर्नुहोला। मेरो कविताको शीर्षक छ बानी बसालौँ। दिनको सुरुवात योग ध्यानबाट गर्ने बानी बसालौँ। सफलताको सुरुवात प्रयासबाट गर्ने बानी बसालौँ। इतिहासलाई सम्झेर ज्ञानलाई आर्जन गर्ने बानी बसालौँ। इतिहासलाई सम्झेर ज्ञानलाई आर्जन गर्ने बानी बसालौँ। हजुर उतै बस्नु जानु।
ल अब हाम्रो चाहिँ यहाँ पुरस्कार
ललित बहादुर भण्डारीज्यूले दिपु सर हाम्रो गुरुलाई पुरस्कार वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल हाम्रो गुरुलाई चाहिँ यहाँ पुरस्कार उपहार दिने कार्यक्रम हुँदैछ साथीहरू।
अब यहाँ भन्ने होला नि, हजुरले भनिदिने त सरबाट त मेरोमा।
आज गुरु पूर्णिमाको विशेष अवसरमा आज हाम्रो यो गुरु गीता सुनारज्यूलाई आजका सभा अध्यक्ष ललित बहादुर भण्डारीज्यूको हातबाट विशेष उपहार प्रदान भइरहेको छ।
धेरै धेरै धन्यवाद। गर्नुभएको छ। विद्यार्थी धन्यवाद। आज केही समय
उहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक बधाई साथीलाई।
है, धन्यवाद।
ह्याप्पी गुरु पूर्णिमा। ल अनि हाम्रो चाहिँ प्रसाद पनि आइसक्यो साथीहरू।